28वटासँग बिहे गरेको एउटा चाहिँ कहाँबाट पाउनु एकैचोटि साँझ बाँझो हर्किया बाँझो भनेको थिएँ।
त्यसो भने कस्तो लाग्छ?
तपाईँको रिस उठ्छ है?
म भगवान्को कसम प्रेसर हाइमा आइसक्यो।
है।
कताबाट गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड त मेरो त कतिको तलबाट।
तलबाट कि माथिबाट?
ल झगडा गर्न आएको फेरि।
नानी तिमीलाई मेरो माया लाग्दैन?
यत्रो भित्र लाग्न?
त्यति माया लाग्दैन?
आफ्नो जन्मदिन च्यातेर पाएको आमा पनि माया लाग्यो तपाईँ माया लाग्यो।
तिमीलाई च्यार्न बाँकी छ, यहाँ आउन बस न।
औँला चाहिँ नमारे कसम भने।
आँखा बन्द गरेर राख, म बोल्यो भने त यस्तो गर्ने क्या।
आहा बल्ल बल्ल मजा आयो यार, बुझ्दैन।
उहाँ रिसाइसक्नु भएको छ, उहाँलाई रिस नउठाउनु है।
गर्नु ल।
बस्नु भने
बस्नु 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 बसेर कुरा गर्नु तपाईँ।
यो झगडा गऱ्यो कि साँच्चीको झगडा गऱ्यो भने हान्न बडाङ बडाङ यसो गरेर हान्नु, यसो गरेर, यस्तो गरेर हान्न। गरेन उसो गरेर के त त्यसो गर्नु, यसो गर्ने, यसो मारिदिन्छु फेरि मार।
यहाँ बस्नु न, यहाँ बस्नु प्लिज यार। म जुनाको काखमा सुतेको भनेर डाहा लाग्यो। ल ल म पनि सुतिदिन्छु ल।
कस्तो घिनलाग्दो केटा रहेछ हौ यो त।
कहाँ घिन, म त्यस्तो गनाएको र बोका जस्तो
अनि यसको पर्दा चाहिँ के सँगैको एउटा चाहिँ के मोटो एउटा पातलो के खानिदिएको थिएन?
पाँचवटा औँला बराबर छ र?
त्यो त हुन्छ कि अलिकति मिल्दैन लेभल।
किन मिलेन? मिलेन लेभल तेरो बाउ बोलाए।
आमाको लागि।
उहाँको बारेमा दुई
चिन्दिनँ म यिनीहरू दुइटैले चिन्दिनँ मैले।
चिन्दिनँ?
हो,
अहिले नचिन्ने भयो?
तिमीलाई चिनेकै छैन मैले।
ए अघि त बच्चादेखिको साथी भन्दै थियो स्कुल, के अरे स्कुलबाट।
इन्टरभ्यूमा त्यो खासो भएर भनेको है।
दुईजनाको पिटाइ अब तपाईँ खानुभयो।
निकाल्छु आँखा
निकाल आँखा दुइटा निकाल, गेडा दुइटा निकाल, जे निकाले निकाल। किन हानेको? ए
ल
गर्लफ्रेन्ड नभन त।
किन हानेको? त्यसरी हानेर हुन्छ? त्यसरी हान्ने मलाई? तिमीहरू दुवैजना मेरो गर्लफ्रेन्ड हो, के भन्नु हानेको
मलाई इन्द्र कसम भने
उठेर हान्यो भने सबै मर्छ कि।
के ल तपाईँ
ब्ल्याकमेल हो म त।
ल आऊ भने
झगडा नगर्नु लाग्नुभयो त। ल झगडा नगर्नु है, झगडा नगर्नु है।
गर्लफ्रेन्ड नभन कसम लिनु न, रिस उठ्छ नि।
तिमी मेरो गर्लफ्रेन्ड हो के?
यत्रो भित्रको गर्लफ्रेन्ड
भित्रको यत्रो के कत्रो यत्रो। यहाँ बस नि त, यहाँ बस नि त, ल ल यहाँ
कसम म त
ल ल यतापट्टि उहाँलाई गाह्रो भइसकेको छ है, तपाईँ
राम्रोसँग बस ल।
गर्लफ्रेन्ड नभन त।
नजिस्नु है।
गाह्रो होइन कि यो अघि
घरमा पनि यत्तिकै हुन्छ घर यिनीहरू।
यहाँ आऊ भने, ल आऊ भने, ल राम्रोसँग बस ल।
तपाईँले छुटाउनु पऱ्यो अब, तपाईँ जुतिरहनु भएको छ।
अनि साथीमा
नभन न गर्लफ्रेन्ड नभन त।
छुटाउनु भनेको मैले यस्तो त्यो झगडा परेको बेला छुटाउँदैन क्या, म
बस नि त यार।
ल ल तपाईँ मिल ल
त यिनीहरूलाई क्रस गरेर
तँ हान्नु उता हाल।
ल यतापट्टि तपाईँ यसो सुन्नु न, झगडा गर्नु नगर्नुहोस् तपाईँहरू, आफ्नो कुरा
छुटाउनु हो क्या।
नभएको नि यार, नभएको भने सुनि न।
राख्नुहोस् न।
गर्लफ्रेन्ड नभन त।
अनि गर्लफ्रेन्ड भनेको छैन त अनि।
ल बस्नु नि त, बसेर कुरा गर्नु नि त, बसेर कुरा गर्नु नि त।
यहाँ नभन।
ल गर्लफ्रेन्ड होइन भने तपाईँ बसेर कुरा गर्नु नि त।
आइया कति हान्यो यसले त यार, यसले हान्दा हान्दा मेरो गाला पड्का जस्तो लाग्यो क्या, कति पड्काएको होला।
इन्द्रजी उहाँले गर्लफ्रेन्ड होइन भनिरहनु भएको छ, तपाईँ झगडा गरिरहनु भएको छ होइन।
म त अत्त नै पत्तो
ल फेरि एकजना ल्यायो, एकजना भएको छ।
ल फेरि एकजना आयो एकजना जाने, के हो यो?
तिमीहरू दुईजना के भएको कुकुर बिरालो जस्तो यार, कस्तो मान्छे रहेछ।
यस्तो राम्रो
होइन
आऊ न यार। खास कुरो अब यस्तै होइन, अब हामी चाहिँ गर्लफ्रेन्ड भनेको के भन्नु होइन, साथीको रूपले हामी बोलिरहेको हो।
म चाहिँ गर्लफ्रेन्ड नभने फेरि।
अनि गर्लफ्रेन्ड नभए के त कस्तो भएको छ यार यो
बुढी है, मेरो बोयफ्रेन्ड होइन है।
अरे
गर्लफ्रेन्ड चाहिँ नभने जता पाए फेरि कसम।
हिजो अस्ति भर्खर
म त फेरि तामाङको रिस त खतरा हुन्छ नि फेरि।
म चाहिँ तामाङ होइन र, म चाहिँ भोटे होइन र।
म फेरि रामेछापको रिस कडा होला नि फेरि।
हिजो अस्ति हामी भर्खर कहाँ कहाँ गएको होइन बिर्सेको? यहाँ आउ न।
यहाँ कहाँ गयो प्रमाण देखा, प्रमाण देखाएर जहाँ खा
तिम्रो प्रमाण,
के देखाल।
तिम्रो प्रमाण अब
नपिटो है, नपिटो, झगडा नगर है।
बिना हाँसेको यसो नभन्ने मिडियामा मेरो गर्लफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ नभन्नु।
कहाँ त्यस्तो त अनि मन पर्दैन तिमीलाई?
कसम मलाई मन पर्दैन।
मन पर्दैन? यहाँ बस न,
ल ल
सहन सक्ने क्षमता
मलाई कति धेरै माया गर्छ
सहमत
चाहिँ रहेछ है,
यार। ल यहाँ बस।
रहेछ, सहमत रहेछ।
क्षमता भएको मान्छेहरू।
ल ल ल
खान्छस् खान्छस्, म दिन्छु म त फेरि। ल साँच्चीकै म निकालिदिन्छु नि, दिदी
ल नजुत्यो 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 नजुत्यो, होइन होइन नजुत्यो नजुत्यो।
आउनु नि। तपाईँ कस्तो के किन रिसाएको यार यत्रो? आमामा कति धेरै माया लाग्छ।
तपाईँ उहाँको आँखा अगाडि उहाँलाई त्यति धेरै पिटिरहनु भएको छ तपाईँलाई नि।
पिटाउनु त पिटेर म मर्दैन। ओइ तिमी किन हाँसेको यार? न त्यस्तो त्यसरी हाँसेको त।
यिनीहरू दुइटा पहिलेदेखि भयो कि बोयफ्रेन्ड गर्लफ्रेन्ड?
यसले जति डाहा लाग्यो लागोस् न त, हामी दुईजना यस्तै काखमा सुत्नु ल।
मलाई पो भन्छ फेरि बचिया त
त्यसो भए तिम्रो काखमा सुत्छु ल। मलाई माया गर नि त एकचोटि, गालामा किस गर नि त, किस गर न, किस गर,
माया गर्छ यहाँ बस्नु त एकचोटि सुत त, सुत नि त एकचोटि।
किस गर न। म किस गरिदिउँ?
यो त बौलाएछ साँच्चीकै।
सप्रेको भएर के किस गर्नु लाग्यो, नत्र कहाँ गर्छ मैले?
यो त बौला बौला कहाँ कस्तो त्यो पाटनमा
अहिले बोलाएछ
बाउलाको पनि होइन, आमा लाएको पनि होइन है। म यस्तै हो क्या, म त्यस्तो नराम्रो सोच्नु पर्दैन।
बाउ लाग्यो होइन।
म जे छु त्यही ठिक छु होइन।
ल तपाईँको अब तपाईँहरूले अब यहाँ भनेअनुसार होइन, तपाईँले गर्लफ्रेन्ड भनिरहनु भएको छ, उहाँले गर्लफ्रेन्ड होइन भनिरहेको छ।
कतिजना मान्छेहरू
तपाईँको सम्बन्ध जे भए पनि यसो कुटपिट नगर्नु होला, झगडा नगर्नु होला होइन।
यिनीहरू दुईजना हावा बोलिरहेको छ के घरि अब उसकै गर्लफ्रेन्ड हो भन्छ, घरि उसको गर्लफ्रेन्ड होइन भन्छ। यिनीहरू दुईजनाले अब
साथी हो, उहाँले गर्लफ्रेन्ड भनिरहनु भएको छ, उहाँले चाहिँ मन पराउँदैछ उहाँले तपाईँलाई होइन।
होइन यो सबै प्र्याङ्क हो। होइन मन पराउनु त्यो आफ्नो सबै कुरा, तर मेरो गर्लफ्रेन्ड छैन है
उहाँले तपाईँले साथीको रूपमा हेरिरहनु भएको छ।
साथीको रूपमा।
म त मेरो झन् साथी जस साथी हामी स्कुल पढ्दाखेरि हो।
तपाईँ साथी
हो, गर्लफ्रेन्ड किन नहुनु?
फेरि पड्किन्छ है, दाँत झार्दैन अहिले कसम भने।
हो क्या, दाँत होइन गेडा झऱ्यो नि झऱ्यो, सक्छ भने गेडा झऱ्यो। हो हो क्या, कस्तो कुरो गरेको, के को लाज? लाज किन बाबा, अहिलेको जमानामा लाज लागेर हुन्छ?
के सम्बन्ध राख्यो फेरि?
हो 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 क्या, हो हो भने, हो भने
कताबाट सम्बन्ध?
यसले त अब 6-7 वटा बच्चा पाए पनि अब यसले
यत्रो टाइपको जाँठा जे पर्दैन होला मसँग।
यत्रोजना मान्छेले हेरिरहेको छ यार, म मेरो बेइज्जत गर्नु काम नगर्न।
गर्लफ्रेन्ड चाहिँ नभन ल, गर्लफ्रेन्ड हो साथी हो, साथीको साथी रूपमा बस।
गर्लफ्रेन्ड नभए के त नि? त्यस भए मेरो पछि लगाएर किन आएको? मेरो पछि लगाएर किन आएको?
कसम रिस नभए म मेरो बोयफ्रेन्ड सोयफ्रेन्ड कोही पनि छैन, चिन्दिनँ म।
म को हो त?
तेरो बाउ।
मेरो बाउ, मेरो बाउ मेरो घरमा होला त।
इन्द्रजी अनि के हो त तपाईँ अनि गर्लफ्रेन्ड होइन भने गर्लफ्रेन्ड हो भनेर हिँड्दै हुनुहुन्छ त?
अब उनीहरूले अब नठानोस्, मेरो लागि उनीहरू गर्लफ्रेन्ड हो, उनीहरूको लागि पनि तलपट्टिबाट त हो नि गर्लफ्रेन्ड भनेको, अब कहाँ माथिबाट सिधै माथिबाट हुन्छ त?
कति यत्रो तलबाट गर्लफ्रेन्ड? त्यो कुर्सी पाटन हस्पिटल लानु।
कस्तो कुरो यहाँ आउ न, कस्तो ए झन् सब
पागल जस्तै मलाई उता उसमा लगेर हालिदियो है त्यो पागल खानामा।
सप्रेको मान्छे भनेर लिएर आइरहेछ झन्,
एउटा
अनि कुरा गर्नु, तपाईँ सँगै बसेर कुरा गर्नु त कुरा के हो?
यति बौला बौला एउटा हाने हाने गर्छ, एउटा ताके ताके अत्तो नै पत्तोको यो ठाँडामा ल्याएर हालिदिएर जाऊ।
बल्ल बल्ल सप्रेको गर्लफ्रेन्ड पाएको पनि भाग्न खोज्छ यार, कस्तो च्याते।
हेरी यो पनि च्यातिसक्यो हौ ज्याकेट पनि।
ल म अहिले ठिक भएर त्यो च्यातेको लागि भरे गएर अब च्यात्नुपर्छ के भन्नु,
भरे सजिलो
लु लु म अरू कोहीसँग होइन, इन्द्रजीबाट कुरा इन्द्रजीबाट सोध्न चाहन्छु, सुन्न चाहन्छु।
भरे सजिलो हुन्छ नि त।
इन्द्रजी, खासमा यो बेला बेलामा तपाईँलाई यो भनौँ न केटी काण्ड आइरहेको हुन्छ होइन, तपाईँ गर्लफ्रेन्ड भनेर बेला बेला मिडियामा आइरहनुहुन्छ, खास के हो तपाईँको आजसम्म कतिवटा गर्लफ्रेन्ड छ भन्नुहोस् त?
गर्लफ्रेन्ड चाहिँ होइन,
आजसम्म 100वटा
100वटा गर्लफ्रेन्ड मात्रै?
गर्लफ्रेन्ड मात्र 100वटा,
आज दुईवटाको साथमा हुनुहुन्छ तपाईँ।
बिहे गरेको एउटा,
म त गर्लफ्रेन्ड होइन,
के को लाज त र?
भनेपछि तपाईँ दुवैजना बराबर माया गर्नुहुन्छ।
दुवैजना बराबरी माया हो क्या?
म त होइन फेरि।
नभए को त नि?
तेरो बाउ
तेरो बाउ मेरो बाउ हो तिम्रो? मैले यहाँ यति धेरै माया माया लाएर झन् यत्रो मिडियामा ल्याएर छु दुईजनालाई, मेरो बुढीहरू मेरो गर्लफ्रेन्ड हो भनेर।
साथी भन्छ भन्न सक्दैन।
बुढीहरू चाहिँ फेरि बुझिसक्यो, कसले चाहिँ बुढी भेटाएको किन मैले बिहे नै गरेको थिइनँ, 40 वर्ष हुन लागिसक्यो म।
जाउँ न यार,
इन्द्रजी, तपाईँले धेरै पिटाइ पनि खाइसक्नु भयो होइन, कुरा मिलिरहेको छैन र कुरा मिल्न तपाईँ दुईजना गर्लफ्रेन्ड आज सार्वजनिक गर्ने भनेर आइरहनु भएको छ होइन, उहाँले होइन भनिरहनु भएको छ, खास गरी के हो भने त?
होइन भनेर हुन्छ त?
मेरो त होइन, मेरो त होइन फेरि,
उनीहरूले त भन्न त भनिहाल्छ नि, जे पनि भनिहाल्छ नि मिडियाको अगाडि त होइन त भनिहाल्छ नि।
फेरि होइन, म त होइन
तर हामी
मेरो गर्लफ्रेन्ड भेटाउनु ल्याउँछु भनेर मलाई कहाँ ल्याएर ठोकेको?
कहाँ ठोक्या र अहिले यत्रोजना मान्छे अगाडि म कहाँ ठोक्छ त नि?
तपाईँले चाहिँ उहाँको गर्लफ्रेन्ड भेटाउनु ल्याउँछु भनेर ल्याएको, किन ढाँट्नु भएको त उहाँलाई?
दुईजना गर्लफ्रेन्ड हो क्या, मेरो गर्लफ्रेन्ड हो दुईजना, अनि त्यही भएर त मैले मिडियामा लिएर आएको त, अनि आफ्नो गर्लफ्रेन्ड हो भनेर। नत्र मैले एक्कासी चिन्दै नचिनेको मान्छेहरूलाई मैले कसरी ल्याउँछ?
गर्लफ्रेन्ड मलाई चाहिँ नभने,
तिमी गर्लफ्रेन्ड नभए को त अनि? कस्तो खालको कुरो गर्छ यार तिमीले त, कमसेकम तिमी त झन् पुरानो गर्लफ्रेन्ड मलाई मेरो
गर्लफ्रेन्ड चाहिँ नभने फेरि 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 भन्दा गर्लफ्रेन्ड भन्दा ए यत्रो गर्लफ्रेन्ड पुरानो
अत्याचार गर्यो यार, अत्याचार हाने यार।
एउटा साथी हो। मेरो बोयफ्रेन्ड कुनै ठाउँमा रिस होला, फलाना इन्द्रसँग बोयफ्रेन्ड रहेछ,
रिसाओ न, रिसाओस् रिसाओस्, तिमी रिस जोसुकै रिसाओस् मतलब होइन।
त्यसरी हान्ने नि, हानेपछि यस्तो गरेर यस्तो गरेर हान्न, यस्तो गरेर दाँत झर्केर हान्न।
यस्तो यस्तो गरेर यस्तो कस्तो दाँत कि दाँत कि त्यो ऊ
तपाईँलाई माया लाग्दैन आफ्नो गर्लफ्रेन्ड त्यसरी पिटिरहँदाखेरि?
के यत्रो मेरो बोयफ्रेन्ड चिन्नु जाँदैन नातान गोताको
तिमीले चिन्दैन नचिने के मेरो पछि पछि लगाएर आएर त अनि
ल गर्लफ्रेन्ड हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस् ल।
होइन।
गर्लफ्रेन्ड हो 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 यताबाट मेरो गर्लफ्रेन्ड हो,
कताबाट
के छ त बिहे गर्ने सोच छ तपाईँको?
बिहे गर्ने हो सबैजना बिहे। मेरो अहिलेसम्म त गर्लफ्रेन्ड त कति छ कति छैन, गर्ने के हुन्छ
दुईजना गर्लफ्रेन्ड एकैचोटि बिहे गर्ने?
गेडा गेडा झुन्डिसक्यो के बिहे गर्थ्यो त्यसले?
र? यो गेडा झुन्डेर केही फरक पर्दैन, अब त्यो बेला बेलामा उठ्छ त्यो गेडा। यस्तो
तपाईँ दुवैजनालाई एकैसाथ बिहे गर्ने भनिरहनु भएको छ उहाँले?
राजी, म त राजी छु, यिनीहरू दुईजना राजी छ या छैन त्यो थाहा भएन होइन, म त राजी छु, सिधै राजी छु, म त बिहे गर्ने हो दुईजनालाई।
तपाईँ मात्र भएर भएन नि त।
जब त्यत्रोजना गर्लफ्रेन्ड त बनाएँ, 100वटा गर्लफ्रेन्ड त बनाएँ होइन, दुईजना पाल्नलाई के को ऊ त आइतबार त
दुईजना
पाल्नुहुन्छ।
ए मजाले पालिदिन्छ
कताबाट पाल्ने
यताबाट हो के पाल्ने हो कि?
फेरि त
कस्तो माया लाग्छ दुईजनालाई बिर्सनै सक्दैन कसम यार म कहिले पनि।
गर्लफ्रेन्ड चाहिँ नभने न साथीको
अब यिनीहरू दुईजनालाई बिहे गरेर चाहिँ सँगै राख्ने हो, सँगै बस्ने हो कि, तर झगडा गर्न खोज्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब
अब दुवैजनाको पिटाइ खाइरहनु भएको छ तपाईँले, अनि भोलिको दिनमा अनि सक्नुहुन्छ उहाँ दुवैजना पाल्नलाई?
मर्छ होला।
म सहन सक्छु, किनकि होइन आफूले माया गरेको मान्छेसँग बस्न र होइन जति पनि पिटाइ दिए पनि म पिटाइ खाएर सहन सक्छु, बस्न सक्छु होइन। कमसेकम आफूले माया गरेको मान्छे हो नि त। म त ए म बरु मारे नि मारोस् क्या, दुईजनाको हातबाट मरोस् भन्छु म चाहिँ।
मेरो नाम चाहिँ नल्याऊ है फेरि पटक पटक कसम।
किन नलिनु त नि?
त्यति धेरै पिटाइ खाँदा पनि तपाईँले दुखाइको अलिकति पनि अनुभव भएको छैन?
मलाई केही जस्तो लागेको छैन, मलाई केही जस्तो लागेको छैन, किनकि माया गरेको मान्छेले पिटाइदिएको हो नि त, अरूले दिएको होइन नि त। त्यही हो कि।
यसको त।
उहाँको नाम दुवैजनाको
सक्ने क्षमता भइसक्यो।
म त आज एकदमै खुसी छु किनकि होइन बल्ल बल्ल सुरुमै पिटाइ खान पाएर पनि अब बल्ल बल्ल अब सप्रेको गर्लफ्रेन्ड ल्याउन पाएको छ होइन।
पिटाइ खान पाएर? सप्रेको?
यत्रो।
सप्रेको भने चाहिँ कस्तो?
सप्रेको भने यत्रो अब ठुलो के, सप्रेको भनेको ठुलो भएको। ठिक हुन्छ के ठिक। कता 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 यहाँ मसँग बस्ने। मेरो माया लाग्दैन क्या हो? अर्को बोयफ्रेन्ड छ क्या हो? अर्को बोयफ्रेन्ड छ जस्तो लाग्यो त।
एन्डिङ गरिदिनु।
कट गरेर हाल्दैन, भइहाल्छ ल।
ल अब अन्तिममा छ होइन, अब गर्लफ्रेन्ड हो भने गर्लफ्रेन्ड हो भन्नुहोस्, होइन भने।